आज चाहिँ हामी यहाँ देउसिरे खेल्नको लागि हाम्री प्यारी रूपा दिदी र हाम्रो प्यारो सदीप दाईको घरमा आएका छौँ। हामी यति धेरै नेपाली दिदीबहिनी दाजुभाइ भेला भइसकेका छौँ र अब हामी देउसी खेल्छौँ।
हाम्रो वाद्य वादनमा चाहिँ हाम्रो प्यारो भाइ अन्वेष निरौला
अन्वेष निरौला, अन्वेष निरौलाकी प्यारी श्रीमती सुकृति अर्याल, ओइ हाई भन। अनि हाम्री प्यारी पूजा। अनि
एकछिन म अलिकति उहाँको परिचय चाहिँ त्यति मात्रै दिँदाखेरि चाहिँ अलिक अन्याय हुन्छ जस्तो लाग्छ मलाई।
ए ओके, भव्य तरिका।
वाद्यवादनमा चाहिँ उहाँले गिटार मात्र नभएर बाँसुरी, मादल, के अरे हार्मोनियमदेखि लिएर त्यो पियानोदेखि लिएर सबै कुरामा उसले अलिकति दखल राख्न सक्नुहुन्छ उहाँ चाहिँ।
मादल, हार्मोनी,
सो मैले छोटो उहाँको परिचय दिँदा अलिकति अन्याय हुन्छ भनेर मैले लम्ब्याएँ। र भाइको उपस्थितिमा र भाइको म्युजिकमा आज देउसिरे हामी खेल्दैछौँ र उहाँलाई साथ दिनको लागि चाहिँ हाम्रो अर्को भाइ यहाँ हुनुहुन्छ।
भाइको नाम आफै भन्नुहोस् न।
आयुष, आयुषजी।
आयुष भाइ। अनि हाम्रो सिमरन भाइ, अनि हाम्रो दाई। ओके, अनि यो चाहिँ अनि यो चाहिँ ब्युटिफुल बिनु अधिकारीको साथ।
उहाँ चाहिँ राजेश भण्डारीजी हुनुहुन्छ है।
अब हामी देउसी खेल्न गइरहेका छौँ। ए भन भन भाइ हो देउसी रे। श्री रूपा दिदी अलि यता, अलि यता।
ल सुरु हो। ल यो चाहिँ हाल्नु है सुरुमा बिहान।
म छेलिनँ नि तपाईँहरूलाई।
बनाउन भाइ।
Special thanks to dear brothers, our brothers, always Niraula भाइको नाम आयुष। अब यत्रो घटायौँ केही दिएन।
गोडा बाँध्ने तबेला, गोडा बाँध्ने तबेला, गोडा बाँध्ने तबेला आमा न।
पैसा दिनुपर्छ भने घरबेटी सँगसँगै यति। आहै घोडा बाँध्ने तबेला, आहै मलाई गयो पखेला, आहै साइकलको घन्टी, आहै मिले भयो आन्टी, आहै भैँसीको किलो, आहै भयो ढिलो, आहै मलाई भयो ढिलो।
भोलि बिहानै काम छ।
हामी
ए आगो बोक्ने दमकल।
साइकलको घन्टी भनेर म आउँछु भन्दैछु, साइकलको घन्टी। ए दिनुपर्छ भनेर देउसीरे ए सँगसँगै घुम्छन्।
त सिधा
हमारा वो जो ये
ल घरबेटीहरू आउनुभयो है, ल आयो है, सिधा आयो सिधा।
यसै घरमा है लक्ष्मीले है बासै गरून् है बासै गरून्
देउसीरे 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 देउसीरे
बासै गरून् फेरि पनि बासै गरून्।
देउसीरे
ए आउँदा खोइ खोइ देउसी भने अहिलेमा आउँदा है दाइ र दिदी है अर्को साल आउँदा है अनि सानी छोरी ए होइमा जाउन् ए होइमा जाउन् ए अहिले आउँदा ए एउटा घर
देउसीरे देउसी देउसीरे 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 देउसीरे
ए अर्को साल आउँदा ए दुईटा घर
देउसीरे देउसीरे
ए दाइको हातमा ओ दाइ पर
देउसीरे देउसीरे
ए साल आउँदा ए दाजुहरूको ए जागिर रहेछ
देउसीरे देउसीरे देउसीरे
ए अर्को साल आउँदा ए दाजु भाउजू ए बिजनेसैको ए हाकिमै बनुन् ए हामीहरूलाई ए जागिरै दिउन् ए अहिले साल आउँदा
देउसीरे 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 देउसीरे
क्या सहीमा
देउसीरे
ए मलाई चाहिने है म्यानेजर
देउसीरे देउसीरे
है म्यानेजर
देउसीरे
है मेरा बुढालाई है सुपरभाइजर
देउसीरे देउसीरे धन्न डिसवासर भनिन।
ए
देउसीरे
ए दिलाउन सकुन् ए मिलाउन सकुन् ए भन भन भाइ हो
देउसीरे देउसीरे देउसीरे
ए बिनु दिदी म्यानेजर भए ए रमन दाई सुपरभाइजर भए है मलाई चाहिँ नि है 50% पार्टनरसिप।
देउसीरे देउसीरे देउसीरे
मैले सोचेको
देउसीरे
है तिमीलाई चाहिँ है सेक्युरिटी गार्ड है सेक्युरिटी गार्ड।
देउसीरे देउसीरे
हरसिमरनको
देउसीरे
जागिर नखानु न।
देउसीरे।
ये मेरे को आशीष दे रही है, ये बोल रही है और ये बोल रहे हैं हरसिमरन का जागीर खा रहा है, मेरा आपका जॉब मैं छीन रहा हूँ।
ओ दाइ, ह्याप्पी तिहार।
ऊ त्यो के हो? ऊ त्यो के हो? ऊ त्यो।
राजेन्द्र दाइलाई त पोस्ट दिनै बिर्सेछ नि।
ए आखुम आखुम, ए सेलरोटी चाखुम, ए गोर्लाको टाटो, ए अब लागौँ बाटो। ल उठाउ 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 उठाउ।
तिमीहरू चाहिँ आउँदै गर, म चाहिँ गएको है।
ठुलो नोट त उठाइसक्यो एउटाले।
त्यहाँको पैसा गयो।
कता?
कहाँ गयो? झऱ्यो उ त्यहाँ।
आमा
सेक्युरिटी गार्ड।
दिनु होइन, भोलि थम्बनेलमा के आउँछ
मैले म्यानेजर दिन्छु भन्नु, म त थपेर आउँछ।
ए
थाहा छ?
ए
सेक्युरिटी गार्डले 20 रुपियाँ लग्यो है।
थम्बनेलमा के आउँछ? देउसीको पैसाले दिनुले के गर्ने?
यसलाई कसरी सेक्युरिटी गार्ड राख्ने? सजिलो भयो नि।
अब एउटा थम्बनेल फोटो खिचौँ, आउनु।
ल।